पहिला पनि यसैले गर्दा म बिहोस भएको थिएँ, आज नि बिहोस त हुन्न म।
ए चिन्ता नगर्न, म छु नि। ओ भैया, कता हिँडेको?
साले रापेको गाउँमा गल्ती गरेर अझै छोड्दै भन्छ।
के साह्रो मातेको?
यो काण्डेको काण्ड पुऱ्याउनु त्यति सजिलो छैन।
उडायो सपना सबै हुरीले।
है झटारे, हेर हेर छोराको ताल यस्तो छ, बुढेसकालको सहारा बन्ला कि भनेको त होइन। के नुना कुरा झगडा झगडा बसिरह, काम पाइनस् तैँले?
नकराउनु न बाउ, बिहे गरौँ भनेको मैले त कुनै केटी नै पाइनँ।
ठिकै त हो नि, तँलाई पत्याउन कुन चाहिँ केटीको दिमाग बिग्रिरहेको छ र? आफ्नो अनुहार कहिले ऐनामा हेरेको छस्? तँलाई बज्ये खुरुक्क घर हिँड, त्यहाँ भैँसीलाई कुन दिने ढिलो भइसक्यो।
बुढाले नुन मात्र छर्केर गयो गाउँमा।
अरे झटारे दाजु, के भएछ तपाईँलाई? कता लड्की फड्की त दोस्रोसँग गएन तपाईँको?
त पनि आइसकेन गाउँमा नुन छर्काउनलाई?
धोती कसम हजुर, तपाईँ जहिले पनि लड्की लड्की भन्नुहुन्छ, साथीको बात उही लड्कीले यो चाहियो त्यो चाहियो भन्नुहुन्छ, तपाईँ कहाँबाट ल्याइदिनुहुन्छ? के छ तपाईँको ल? ओठ निचार्दा दुध आउने बेला तपाईँ लड्की लड्की भन्नुहुन्छ, खै तपाईँको ढुँडी पनि झरेको छैन।
अझ मार्नु खोज्छ तँलाई? मान्छे मार्छु ल, हेर त। ठिक्क मेरो जिन्दगी सबैले हेर्छ मलाई। तिलोकेले पनि केटी खोजिदिन्छु भनेर त्यत्तिकै गर्यो।
बहिनी पूजा गरेर आयो?
हजुर आएँ भाइ।
ए कस्तो चिया खानु मन लागेको थियो, एउटा चिया बनाउ न।
ए हवस् हुन्छ, म बनाइहाल्छु है दाइ। दाइ चिया लिनुहोस्। होइन कता बिहान बिहानै कता सवारी हो? अनि यो नाम्लो डोरी चाहिँ केलाई?
कहाँ जाने नि, मर्न हिँडेको।
लौ न नि, मेरो बुढा बौला लागेछ कि क्या? दाइ तपाईँको ज्वाइँलाई रोक्नुहोस् न।
होइन, साँच्चै मरेर हिँडेको चाहिँ क्या हो? आजकल जोनी सुसाइड भिडियो बनाउँदै आत्महत्या गर्छन्, यो ज्वाइँले मलाई पनि फसाउन जस्तो छ।
यसले साँच्ची नै गर्छ क्या? ल हिँड, हिँड, आइज।
ए किन दौडेको तिमीहरू?
मेरो बुढा मर्छु भने नाम्लो बोकेर हिँड्नुहोस्, त्यही भएर।
हो र, ल हिँड, म पनि जान्छु त्यसो भए।
फुलको थुङ्गा यो मेरो जुङ्गा, कति राम्रो भन्छन् भाइ कसै कसैले। कता हो रनिङमै भाग लिएको जस्तो?
हेर्ती लगे बिरे झुन्डेर मर्छु भनेर नाम्लो डोरी बोकेर गइरहेछ अरे।
हो?
हो त।
जाउँ न त, त्यसलाई बचाउन नसके लास्ट
जाउँ, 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 जाउँ।
तँलाई राखेपछि निन्द्रा लाग्छ कि? ल
होइन खुरापाती गाउँले हो, एउटा कुकुरलाई के लाइन लाएर दौडिरह?
होइन जय, मर्छु भनेर हिँडेको होइन?
म कहाँ मर्न हिँडेको र? म त आफ्नै घरमा असुरक्षित महसुस भएर यी कुकुर लिएर पो हिँडेको। मर्छु भनेर हिँडेको मान्छे कुकुर पो टोडाएर आएछ। सास नभए पनि लास हेर्छु भनेर हिँड्दै थिएँ। जाउँ।
ल जाउँ, हिँड, हिँड, जाउँ।
कस्तो होला त्यो बिरे, मर्छु भन्दै हिँड्छ।
त्यही त भने, छक्कै मात्र लाग्यो मान्छेलाई।
तिलक मलाई एउटा केटी खोज्दैन यार, मैले त दुनियाँले हेपेँ, आज त्यो भैयाले नि मलाई नाना थरी भनेर गयो।
के गर्छस् त झटारे, केटी त खोजिदिएकै त हो नि तँलाई।
हो र, खोइ त केटी हो नि,
छोडिदे भाइ, त्यो केटी त नर्स पो परेछ।
नर्स भयो नि चलिहाल्छ नि।
तेरो बुढीलाई जिन्दगीभरि सिस्टर भनेर बस्छस् त।
तिलक, यो त ढल्यो त।
खै यसलाई त छारे रोग पो लागेको छ कि क्या, जहिले पनि ढलेको ढलै गर्छ।
देखिस् त मेरो औषधिको कमाल।
माने केटा माने तेरो आइडियालाई।
के भएको थियो र मलाई?
तँ बिहोस थिइस्, तँलाई जोखेले पादेर उठाइदियो। बिहोस भएको औषधि त त्यो पो रहेछ त।
अरे कागज पत्र कबाडी फला
ए सुन, हमू तराइया से आयल बानी, एबा कोनो काम नइखे पाइल। हमरो कोनो काम मिला दी, हम ऐसने काम करे के बा।
कर काम।
हाँ।
अरे चलो मर्दे, हम काम दिलाइदिन्छे। अरे कागज पत्र कबाडी फला।
भैया के हो, आज त एउटा भैया त्यो दुईटा पो भएछ त।
हजुर,
कति काम गरेको गयो, कहिलेकाहीँ रेस्ट पनि गर्ने गर।
के गर्नु हजुर, घरमा बुढी नभए पनि माइबाप हुनुहुन्छ, माइबापलाई पाल्नु परिहाल्यो।
अब त पनि के बुढी खोजेको त नि, तरुनी भए पो तँलाई पाल्थ्यो त।
त्यस्तो होइन हजुर, अब बुढी मतलब हाम्रो धर्म पत्नी, अब बुझिहाल्नु।
मजाक गरेको क्या तँलाई?
तपाईँको चाहिँ घरमा को को हुनुहुन्छ? अब भाउजूले बच्चा बच्ची ब्याउनु भएछ?
के को ब्याउनु नि, बच्चा बच्ची ब्याएर सरकार धनी बनाउनु छ र मलाई?
अरे हजुर, अब बच्चा बच्ची ब्याउँदैमा सरकार कसरी धनी हुन्छ अरे? हामी त धोती कसम हजुर, अचम्म लागेको छु।
हेर भैया, आजकल सरकारले जिएमा पनि ट्याक्स लगाएको छ, कुखुराको चल्लामा नि ट्याक्स, अन्डामा पनि ट्याक्स, यो तेरो कबाडीमा पनि ट्याक्स, घर जग्गाको पनि ट्याक्स, त्यसमाथि अब बच्चा पायो भने झन् ट्याक्स तिर्नु नपर्ला भन्ने छैन। पछि बच्चा बच्चीको पनि ट्याक्स लगायो भने सरकार धनी भएन त। तर यो नेपाल सरकारभन्दा पनि म कम्ती बाटो छु।
कहाँ हुन्छ हजुर, हामी त साथी गरेपछि बच्चा बच्ची ब्याइहाल्ने हो हजुर। यस्तो कुराले कहाँ मान्छ, हामी त गएछु हजुर।
गर न गर बिहे गर, भोलिपर्सि बिहे गरेपछि बुढीले टाउको ठटाएपछि अनि बिहाउँछस् कि आफै बिहाउँछस्?
हुन्छ हुन्छ, म अब छिटै भेट्छु ल। ल ल, म पछि कुरा गर्छु।
होइन जुरेली, तेरो नि लपाएको छ कि क्या हो? कोसँग फोनमा गफ गरिरहेको थिइस् त?
ह्या, फोनमा बोल्दैमा लप परे हुन्छ। अनि त चाहिँ कहाँ हिँडेको नि?
म त यतिकै हावा खान निस्केँ कि नि।
भात खानु पाइरहेछ र हावा खान निस्क्यो कि? ए साँच्ची, म नि गन्धे बाकोमा जानु थियो, जान्छेस्?
जान्न म त, तँ जा, मेरो घरमा कति धेरै काम छ, गएँ म त घरमा।
गए जान त, म एक्लै जान्छु। के गर्दै हुनुहुन्छ गन्धे बा?
ए जुरेली नानी, म त भर्खर खेतबाट घर आएको। अनि के कति कामले आएस् त जुरेली नानी?
धान गोड्ने बेला भएको थियो बा, त्यो झटारे के काम छ? भोलि र पर्सि पठाइदिनु न है।
हुन्छ नानी, म पठाइदिउँला। खोइ कता हिँडेको अहिले त?
आयो भने भनिदिनु, जसरी नै पठाइदिनु है। म अहिलेलाई गएँ है त बा।
हुन्छ नानी। यो झटारे पनि कहाँ गएको होला? भैँसी भोकैसक्यो, खोज्नै जान पर्छ।